नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
ससे, ए ससे, कति बेर लगायो कि लगन बित्न लागिसक्यो, छिटो आइज।
आए आमा आए।
ल ल छिटो गर। ल ल हिँड ल।
ल ल।
ल ल।
नमस्कार है कजिनी साहब।
नमस्कार।
शुभ साइडमा आइसक्यो कि क्या हो? मन्दिर जाने कुरा सुनि कतै सर्सेको बिहा गरिदिन लाउनु भयो कि क्या हो?
यसले बिहा गर्नु माने पो बिहा गर्नु, अब मन्दिरै जान ला भने पनि फरक पर्दैन। आज हामीले बस किनेका छौँ, त्यसैलाई पूजा गर्न बाटोसम्म निस्किन लाग्यो। अब बस घरसम्म आउँदैन, बसै घरमा ल्याएर राख्ने कुरो भएन।
ए मोटर गाडी?
हाम्रो नयाँ गाडी के कस्तो नबुझ्या मुला साग काकाले।
ओहो, नयाँ मोटर किन्नु भएको रहेछ भन्दै थिएँ नि मैले शुभ साइडमा आएँ भनेर। अब गाडी नै किन्नु भयो भए चलाउने मान्छेको खाँचो थियो होला। यसो
भइसकेछ भइसकेछ,
कन्डक्टर त चाहिएला नि,
त्यो पनि भइसकेछ होइन त आमा?
हो नि।
पेसेन्जरको स्वागत गर्ने यसो त्यो होस्टेज सोस्टेज भए पनि राख्दैछु न मलाई।
माफ गर्नुहोस् मुला सागजी, हामीसित अब जागिरको निम्ति कुनै कोटा खाली छैन। त्यही भएर मन लाग्छ भने हाम्रो बसमा चढ्नुहोस्, पैसा तिर्नुहोस्, मन लाग्दैन भने लखर लखर हिँड्नुहोस्।
व्यापार बिजनेस गर्न केही नजान्ने यस्ता मान्छेलाई हामी जस्तो काजी खानदानको कुरा के थाहा है आमा?
यसले नि बेला बेला दिन्छे। आइज।
ओ मुला साग काका, खुट्टालाई आराम दिने हो भने 30 रुपियाँ तिर्ने, बस चढेर डुल्ने।
ओ मुलासा काका, मेरो बाइकको हेडलाइट बिग्रेको छ, तपाईँ अगाडि अगाडि लाइट देखाएर हिँड्ने नाइट ड्युटी गर्नुहुन्छ? अलि राम्रोसँग देखाउनु न, यो के देखाएको जस्तो यो
ल ल देखाइरहेको छु, ल जाउँ न, ल ल ल ल ल ल
कि देखिँदै देखिएन के?
ल ल ल ल ल ल देखाएँ, ल गर्छु। के त मुला साग, मुला साग जस्तो मान्छेले तेरो अगाडि अगाडि पत्ती बालेर हिँड्छ कै? मुला साग बढ्ता बोल्दो रहेछ ए।
मेरो बुढो केहीमा पनि काम नलाग्ने भए। अब म बिस्तारै निको हुँदै गएपछि त मलाई केही काम पनि सहयोग गर्दैन बा। फोहोर हेर सबै आफैले लुगा धुनु पर्ने।
जाडो। ए चम्सरी, कजिनीले नयाँ गाडी किने रहेछिन्, मलाई कन्डक्टर पद देऊ न भने त त्यसमा पनि लायक सम्झिनन् तिनले।
जाबो कन्डक्टरको पद पनि दिएनन् र।
त्यही नदिएर अपमानित भएर त यसरी ठुस्स परेर बसिरहने। हुन त म बिग्रेकै आफन्तले, यता यतै तेरो कचकच, उता गयो केही काम नबन्ने।
अब तिमी पनि कन्डक्टर हुन सकेनौ भने तिमी भन्दा पनि गए गुज्रेको यो गाउँमा को चाहिँ रहेछ त?
अरू को हुनु नि, हाम्रा बा। यो बुढेसकालमा पनि जोस र जाँगरका साथ काम गर्दैछन्। तिमी आऊ के हुतियारा।
ल ओह, मुटु नै छ्यालब्याल हुने गरी त्यसरी हुतियारा चाहिँ नभने क्या ठ्यासु। साँच्ची हाम्रो ससुर बाबु अहिले कहाँ चाहिँ छन्?
म यहाँ हुनुहुन्छ। अब पेसा अनुसारको पोसाक त लाउनै पर्यो। यो उल्का र अचम्म अब त बुझ्यो होला नि, काम गर्नलाई पैसो कमाउनलाई उमेरले छेक्दैन, अल्छीपनले छेक्छ भन्ने कुरो म प्रमाणित गरेर देखाउन चाहन्छु। अहिले गएँ त म गाडीभित्र बसेर यात्रुसित पैसा उठाउने काम गर्न।
कत्रो नै काममा अरे अफिसै जान लाग्यो त खलासीको चाहिँ।
के खलासिनी? काम भने काम हो, पेसा भने पेसा हो, खलासी भन्न पाइन्छ?
जाउ गरेपछि भन्ने त भने
त्यही भने पनि चालक, सहचालक, सहचालक भने बुझाएको छ?
तेरो बाबु ज्वाइँलाई कति कुटिराखी गालामा।
अब मेरा बाउ गएका त हुन् नि, अब आफ्नो बुढो जान सकेन, बाले त एउटा काम समातेर गए। आहा कति राम्रो। अब म यहाँ तिमीसँग बसेँ भने मैले पनि के उपद्रो गर्न बेर छैन, म पनि जान्छु, तिमीसँग त बस्नु हुँदैन।
कहाँ जाने नि?
म मेरो मितिनी कहाँ जाने, अरू केही भन्नुपर्छ? गएँ म उतै।
आमा के देख्न पर्यो मलाई यो। बाउ चाहिँ खलासी बन्न गयो, छोरी चाहिँ मितिनी कहाँ गयो, म चाहिँ कहाँ जाने होला? जति चाहिँ अरे नि ल त्यही हो। सोच त भने सोच।
जय विश्वकर्मा बाबा, हामीलाई धनधान्यले युक्त बनाइदेऊ, अझ धनी बनाइदेऊ, अझ धनी बनाइदेऊ।
आमा, यो गाडी किनेको कुरा उहाँ बाले फोनमा थाहा पाउनु भयो भने कति खुसी हुनुहुन्छ होला है।
त्यही त, कति खुसी हुनुहुन्छ होला है।
तर यो गाडी चाहिँ किन किने आमा हामीले?
गाउँमा यसो बेरोजगार मान्छेहरूलाई रोजगार दिनको लागि किनेको हो नि त। अनि मेरी बास्सै यातायात भन्दाखेरि अलिकति सहयोग पनि भयो। काजी खानदानले गाउँमा केही गरेनन् केही गरेनन् भन्थे, त्यही भएर गाडी किनिदिए नि।
दर्शन गरेँ है कजिनी साहब, चिन्नु भएन कि क्या हो? म दारी को पाइलट।
बेलैमा आइपुगेछ, करिब करिब हाम्रो पनि पूजा सकिसक्यो।
जय विश्वकर्मा बाबा। अच्छा, अनि हामी तिनजना मात्रै? अब यत्रो मेरी बास्सै चाहिँ विमान चलाउनु छ, पाइलट खोइ, परिचारिका खोइ, अब पेसेन्जर त आउलान् बिस्तारै।
म के त सापट्टि पाइलट गा।
म चाहिँ माइक्रो होस्टेस यानि कि परिचालिका। सापट्टिको माया।
म
कजेनी आमा, पूजा सक्या भए पहिलो ट्रिप उडाउँदै जाउँ न त।
जाम का जाम।
मलाई त यो माइक्रो होस्टेजले लगाएको लुगा मन परेन है आमा।
के रे म प्यासेन्जर तान्छु भनेर मैले आफ्नै बुढीलाई यस्तो बनाएर लिएर आएको छु, तँलाई किन जान्ने हुनु पर्यो? सम्झाउनुहोस् है कैजिन साहब, मतलब साउ नि। उहाँ विदेशतिर उहाँ प्लेन उडाउनलाई अफर आइरहेको मान्छे गाउँमै सेवा गर्नु भने गाउँमै बसिरहेको छु, फेरि ठुलो कुरा गर्छ होइन त म।
हो नि सापट्टि।
के उल्टा र अचम्म, पाइलट साहबले ठिक भन्नुभयो, निस्किने बेला बाँध्नुहुन्न कि सुबह साइडमा बाँध्नुहुन्न। अब गाउँभरि हल्ला भइसक्यो होइन, अब कोही कोही त बाटोमा निस्केर बसी पनि सकेका होलान्, अब हामी पनि निस्क्यौँ होला।
हो नि दारी, तिमीले ठिक भन्यौ।
नो दारी, ए चालक
ल सबैले आफ्नो काम गर्नु। ल हिँड।
जाउँ पाइलट गुरु जाउँ।
होइन त कहाँ जानु लाग्यो? कुरोको घर जाने।
आज मोटर किने दिन घरको ढोका खोलै राख्नुपर्छ, दिनभरि ढोका खोलै राख्ने, त कतै पनि जाने होइन। बरु म बेला बेलामा फोन गर्छु। ल जा,
आमा मलाई नि बजार घुम्न मन छ के।
आजै चाहिँ किन घुम्नु पर्यो, जा घुर, ल जा।
बा छिटो आउनु।
बस न
रूप तिम्रो जादुमय, उस्तै नसालु जवानी। रूप तिम्रो जादुमय, उस्तै नसालु जवानी। बरु पिलाइदेऊ रस मायाको, बरु पिलाइदेऊ रस मायाको। तिमी बिना म हुन्छु बिरामी, तिमी बिना म हुन्छु बिरामी।
रोकौँ रोकौँ।
ओहो बोक्रे सोल्टी, छिटो चढ छिटो आऊ।
ऐ बोक्रे, यो खसी लिएर यो मोटरमा चढ्ने होइन है, फोहोर गऱ्यो भने कसले सफा गर्छ? ल यो मोटरमा चढ्ने हो भने खसी घरमा बाँधेर आउने।
डह्रो साउनी डह्रो।
हड्डीदेखि घरमा भएको एउटा खसी चोरी भयो भने कसले जिम्मा लिन्छ? त्यही भएर साथमा लिएर आएको। फेरि गाडीभित्र रहेका कोही कोही भन्दा त मेरै खसी सफा छ नि।
यो उल्का र अचम्म होइन, साउनीले भने सुनिनस् कि क्या? खसीको बड्कुलाई कानमा कोच्या छस् कि क्या? गाडी चढ्ने भए खसीलाई घरमा बाँधेर आइज होइन?
ओइ बसभित्र।
ए हस्, जाउँ जाउँ जाउँ।
अब गाडी चढ्ने खप्परमा रहेन रहेछ तेरो, हिँड।
खै गाडी पनि एउटा आउँदैन भने यो गोदाम थोकमा आज गाडी चल्दैन क्या हो? आयो आयो, एउटा चाहिँ आयो है। ओइ रोकौँ रोकौँ, ओइ रोक रोक रोकौँ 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 रोकौँ।
पहिला भाडा भाडा
होइन कस्तो गाडी हो, पहिले कसरी भाडा दिने हो? गन्तव्यसम्म पुगेपछि बल्ल भाडा दिन्छु।
होइन, त कुन दुनियाँमा छ यो? अरू जस्तो हो, देखिनस्? मेरी बास्सै यातायात विमान, यसमा त पहिला भाडा चाहिन्छ। कस्तो नपत्या यहाँ हेर्ने, परिचारिका ज्यूलाई हेर, उता पाइलट साहबलाई हेर, यता साउनीलाई हेर्न। यहाँ पहिला भाडाले के
ओइ दारी, तिमीलाई अलिकति डर भन्ने चिज छैन?
गइरहेको घरलाई पो पहिरा डर त, मलाई के को डर?
आफ्नै हुनेवाला सासूले किनेको गाडी, त्यसमाथि आफ्नै काका पाइलट, आफ्नै काकी माइक्रो होस्टेज, अनि मलाई पैसा लाग्छ यो गाडीमा?
त्यसो त यो देशै हाम्रो, प्रधानमन्त्री नै हाम्रो हो, कर नतिरिकन हिँडे पनि त हुन्थ्यो। कर तिर्नुपर्छ पर्दैन, त्यसले तैँले भाडा पनि तिर्नुपर्छ, झिकिहाल भाडा।
ए तेरि हो क्या हो, परिस्थितिलाई बुझेर मेरो भतिजो का हालिदेऊ।
अ सापटे,
के सापटे चालक भन्नु चालक,
जेसुकै होस् मोटर पानीले चल्छ, पेट्रोल किन्न परेन, तैँले सोर्स लगाएर पैसा चाहिँ कहाँबाट आउँछ नि?
जे पातै बोल्ने नै साउनी, गाडी यो बाटा ठपक्क पारेर हिँड्न नि सक्छु, मेसो परे बिरोट।
काकाले भने सुन्यो होइन? ज्यानको माया छ कि छैन?
बाबा यस्ता सोचपोचको कुरो नगरौँ, यो मन्त्रालय हो र। त्यस्तै पऱ्यो भने तेरो काकाको जागिर देखाइदिन्छु म। हिँड्नुहोस् अगाडि हिँड्नुहोस्।
ओइ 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 काका,
चुप, माताबादको कुरा हो त अहिले म।
अरे शिव, फुक्क मेरो जिन्दगी गलत मूल्याङ्कन भइगयो नि।
गुरुजी रोक्ने होइन, तीव्र गतिमा हुर्क्याउनुहोस्। तिमीसित भाडा तिर्ने पैसा पनि छैन, तिमीसित यो गाडीमा बस्ने औकात पनि छैन। पेसेन्जर र पेसेन्जरको सामान मात्रै असुरक्षित हुन्छ होइन?
ए बाबा ठाकुरे, होइन के भएको? आफ्नै ससुरो बाउ कन्डक्टर भएको गाडीले समेत नरोकिकन खर्र गयो त। होइन म गाडी चढ्न त्यति लायक छुइनँ क्या हो?
पैसा गाडी साइड लगाएर रोक।
के भयो का फेरि? होइन साउनी पनि कति कचकचे परिछन् यार।
तेल त्यति सस्तो छ, पेसेन्जरै नराखिकन कहाँसम्म गुडाउने विचार छ? खुरुक्क यो यातायात घुमाउने, अघि जो जो भेट्या थियो सबैलाई चढाएर ल्याउने।
त्यही त, प्यासेन्जरलाई त बसाउनु पर्छ नि। आफूलाई यहाँ स्वागत गर्नु कत्रो हतार भइसक्यो।
एकछिन पख न म यहाँ, बेलुका घर गएर मनाउनु पर्छ का सुहागरात।
चुप लाग न, स्वागत भनिरहेको छु, ऊ चाहिँ अर्कै सुन्छ। खुरुक्क प्यासेन्जर ल्याइहालौँ त।
गुरु पाइलटज्यू, अब सबैको सहमति भइसक्यो, तपाईँ एकजनाको मात्र किन विमत? गाडी फर्काउँ, पेसेन्जर लिएर आउँ।
ल ल हुन्छ का।
जाउँ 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 जाउँ।
हेलो,
कहाँ पुग्नुभयो भनेर के आमा घर कतिखेर आउने हो?
अरे छोरी खुर्क चुप लाएर बस न, म यहाँ बिजनेस गर्दैछु क्या।
रोकौँ गुरु पाइलटजी, यहीँ छ मान्छे। बसौँ बसौँ, यहीँ वाल्ल नपरौँ, बसौँ।
के फेरि हो, के हो?
अघि नचराएर अहिले चाहिँ के नाटक हो नि?
जाउँ जाउँ जाउँ, बसौँ न, टाइम छैन। क्या जाउँ जाउँ गुरु पाइलट।
यहाँ पनि छ है मान्छे।
रोकौँ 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 रोकौँ।
हो, रोकौँ रोकौँ रोकौँ।
होइन, घर नबसेर कहाँ सवारी भयो भने के तुवा परेर बसौँ न, टाइम छैन।
होइन अघि त कुदा थियौ त।
अघि र अहिले फरक भइसक्यो, अघि जे थियो अहिले के।
आहा,
जाउँ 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 जाउँ।
एकछिन रोकौँ न। नमस्कार, मेरी बास्सै यातायातमा क्याप्टेन सापटु, साउनी कजेनी
सचालक दारी।
र म परिचालिका मयाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामी डाँडाको हाइट हाइट हुँदै कुद्नेछौँ र सबैले आफ्नो सिटमा पेटी बाँधेर राम्रोसँग बस्नुहोला। अहिलेको बाहिरको तापक्रम आफैले बाहिर टाउको निकालेर हेर्नुभयो भने थाहा पाउनुहुनेछ। मैले भन्ने जति भनिसकेँ सापटु, किन रोकिराख्नु भएको? जाउँ अब।
प्यासेन्जर का म यहाँ प्यासेन्जर। उता हेर त। ए केटा घर लिएर आउनु त।
हस् गुरु पाइलट। ए उल्का र अचम्म होइन, तिमीहरू कहाँ हिँड्या मोरा हो? मेरी बास्सै यातायातमा स्वागत छ। चढिहाल चढिहाल चढिहाल।
नयाँ आउनुभएको यात्रु महानुभावहरूलाई मेरी बास्सै यातायातमा यहाँहरूलाई हार्दिक स्वागत छ।
Thank you, धन्यवाद हजुरलाई पनि। के गर्ने, उमेरै यतै छ। ए काइला हेर्न त्यहाँ काकी कस्तो राम्री देखि क्या यो लुगा लाउँदाखेरि।
त्यही त, कान्छी भनेर बोलाउनु पर्ने मान्छेलाई काकी भन्दा मन कटक्क खाँदो रहेछ क्या चुल्ठी।
के भनिस् अरे? फेरि भन् का।
अब ए सापट, ए काका
ए मेरी बुढीलाई कान्छी, कान्छी। अघि मैले त्यहाँदेखि त तिमीहरूका गतिविधि हेरिरहेको
भने होइन,
नजरले भने
हिँड्न त
मेरो काकीलाई आमा मारेर
हल्ला हल्ला नगर्नु।
गाडी कुदाउन, गाडी कुदाउन।
अब हड्डीदेखि खराब नियत भएको प्यासेन्जरलाई त गला हत्याएर निकालिहालियो। अब यत्रो पाइलटले चलाएको यो चार पाङ्ग्रे विमानमा यसो माइक्रो होस्टेजले चक्लेट बाँड्ने कार्यक्रम पनि गरेदेखि त गजबै हुन्थ्यो नि, होइन सोल्टी?
ल त्यही हुन्थ्यो।
चक्लेट बाँडिदिनुहोस्, चक्लेट।
आयो भन्ने बित्तिकै आयो है। ल आमा, म चाहिँ अलि भोलि पर्सिलाई पनि चाहिन्छ कि
पसलै थाप्ने
अनि कपास छैन
अहिले, त्यसको व्यवस्था छैन।
भनेपछि हामीले कपास सम्झिने तर्पिने।
हजुरलाई चाहिन्छ भने त्यो पनि व्यवस्था गर्नु।
धेरै आवाज आयो भने कान थुन्नु।
ए गाडी रोक।
यो सापट्टु किन ब्रेक लागेको फेरि?
त्यही त भने।
अगाडिपट्टि माइजू आएर ठङ्ग्रङ्गै उभिन् क्या। यता
के हो ओभरलोड गरेर गाडी चलाउने?
के ओभरलोड भयो क्या?
चुप।
छोरी।
के को छोरी, कहाँको छोरी, कसको छोरी, कहिलेको छोरी? ड्युटीको बेलामा नो छोरी नो बाउ। अब चट्ट लाएर 1000 रुपियाँको चिट काटिन्छ।
एकछिन म्याडम, तपाईँले के को आधारमा ओभरलोड भन्नुभयो? हामीले त सिट क्षमता अनुसारै मान्छे राखेका छौँ।
ए हो, अनि कहिलेदेखि नयाँ नियम लागू भएछ हुटमाथि पनि मान्छे राख्ने भनेर?
जनेपाल, हाम्रो पनि त रहर मार्न कहाँ पाइन्थ्यो र, होइन त चुल्ठे?
त्यही त नि काइला, बिना कारण हामीलाई गाडीबाट त्यसरी गलत निकाल्न मिल्थ्यो?
मिल्थ्यो। हाम्रो उद्देश्य भनेकै कसरी हुन्छ यो गाडीको चिट ट्राफिकले काटोस् भन्ने हो। अब हाम्रो उद्देश्य पुरा भयो, अब हामी यता।
के उमेर यस्तै छ हाम्रो, हामी लागौँ।
जनेपाल।
साउनी मतलब कजिन साहब के गर्ने होला त अब?
दिने नि, अब के गर्ने? 1000
या छैन दिउँ भने।
महाशय, सवारी साधन नियम अनुसार गाडी चलाउने नि।
हस् हजुर,
जानुस्।
ओइ चालक बनाउँदो, अब गल्लीको बाटो जाने, त्यहाँ ट्राफिक हुँदैन, जो जो मान्छे छ उठाउँदै लिएर जाने। 1000 रुपियाँ त उठाउनु पर्यो नि।
चलो पाइलट गुरुजी जाउँ।
त्यो घिरौले पनि कहाँ मरो होला? यहाँ घरमा आमा बाउ नभएको बेला चाहिँ आए पो यसो गफ लाएर बस्नु। बरु आमा कहाँ पुग्नुभयो फोन गर्नु।
हेलो
आमा, कहाँ पुग्नु भयो?
कति फोन गरिराखी, म यहाँ बिजनेस गर्दैछु भनेर थाहा छैन तँलाई?
अनि के हुँदैछ भनेर फोन गरे नि के? अनि हाम्रो बस त राम्रोसँग चलाइरहेछन् नि।
म यहाँ काममा छु त खुरुक्क ढोका खोलै राखेर त्यहीँ बस, घरिघरि फोन नगरेर जान्ने हुँदो रहेछ। ल राख फोन।
हड्डीदेखि योभन्दा बढी मान्छे नखाँदौ है।
त्यही भने कति मान्छे खाँदेको, अनि हामी पेसेन्जरलाई त गुन्द्रुकै सम्झे क्या हो यिनीहरूले।
केही जस्तो छ
भाइ,
यहाँ यो बस
भन्दा मान्छे कति धेरै थप्या।
कसैको कुरा सुन्ने होइन, चालकले मोटर बुढाउने, सहचालकले पैसा उठाउने। कुरा बुझ्या हो?
बुझ्या हो, बुझ्या हो।
भाँचिन लागिसक्यो।
कति कराएको के तपाईँ?
पहिलोचोटि गाडी चढे क्या तपाईँहरू?
अब कोचेर बस्नुभएको यात्रु महानुभावहरूलाई
यथास्थानमा आरामले बस्न आग्रह गर्दछु।
के को व्यवस्था? यहाँ मान्छेलाई धेरै गाह्रो भइसक्यो भने यो काकीले के गरे होला यस्तो?
को मान्छे यहाँ आएर कोचेर हेर, यहाँ घुरेर हिँडिरहन्छ।
के हो हँ? तपाईँहरू नियम मान्नुहुन्न? हँ, ल्याउनुहोस्, तपाईँको गाडी नै राखिदिन्छु अब म। चाबी दिनुहोस्।
बल्ल स्वाद भेट्यो।
असहचालक, यसरी मान्छे कसले राख भनेको तिमीहरूलाई?
हजुर,
ओह्रालो खुरुक्क।
ल सबजना ओर्लिनुहोस्, मलाई भाडा दिँदै ओर्लिनुहोस्। यहाँ दिनुहोस्, ओर्लिनु ओर्लिनु, सबजना भाडा दिँदै ओर्लिनुहोस्। यो उल्का र अचम्म साउनी हेर्नु त, भाडा त टन्नै उठिया छ,
चिट पनि टन्नै उठ्या छ। अब अर्कोचोटिदेखि यस्तो नियमभन्दा बाहिर गएर काम गरेको थाहा पाएँ भने नि चालक, सहचालक र गाडी सबलाई बग्गी खानामा राखिदिन्छु नि।
आउनु आउनु सबजना आउनु, बस्नु बस्नु, आउनु न छिटो। जाउँ जाउँ जाउँ।
मितिनीज्यू, के गर्नु भएको यो हजुरले? मैले यो ट्राफिकको ड्रेस के धोएर सुकाउन हालेको थिएँ, लाएर हिँड्नुपर्छ? यसरी वर्दीको दुरुपयोग गर्ने हो? प्रशासनले थाहा पायो भने कति ठुलो कारबाही हुन्छ, थाहा पाउनु भएको छ तपाईँले?
आइएमको सरी मितिनीज्यू,
मलाई ड्युटी जान हतार भइसक्यो, ड्रेस चेन्ज गर्नु पर्यो, छिटो हिँड्नुहोस्।
जाउँ जाउँ।
बल्ल बल्ल कति धेरै भाडा उठेको थियो, सबै ट्राफिक निले लगिदिनु भयो। अब के गर्ने साउनी?
ओ सहचालकज्यू, कोही बाहिरका मान्छे छन्, कोही हाम्रा आफ्ना मान्छे छन्, तिनीहरू सबैसित पैसा उठाउने।
हजुर, ए हस् हस्।
ए हाम्रो ससुरा बाबु चाहिँ नि यहाँ सहचालक भएपछि केलाई पैसा तिरिन्छ? तिरिँदैन गाँठे।
अब हेर न घर बिनाजुको कुरा, मेरो हेर न, मेरो त काका आफै चालक पाइलट, उता काकी ऊ ए के हो माइक्रो होस्टेज हो कि एयर होस्टेज हो कि के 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 छ। अनि म यो एक्लो भतिजीले चाहिँ पैसा तिरौँला त कठाइ पऱ्यो भए पनि तिर्दैन।
हो ठिक हो ठिक हो।
बोक्रे सोल्टी, तिमीले त दिन्छौ होला नि?
चिन्ता नगर्नु दारीबा सोल्टे, यो ज्यानले भाडा नतिरिकन चढ्दैन, गजबले दिन्छ।
दिनुपर्छ दिनुपर्छ, मजाले दिए हुन्छ। ल भाडा त नदिकन चढ्नुहुन्न।
ल मेरो त पर्सै छैन त, पैसै छैन त।
को चोर्यो त?
ए चोर सोल्टी, ल तिमीले चोरेको हुनुपर्छ।
हो कि क्या हो?
नचोरी के गर्छु? ल थाम,
ल उता फर्क।
ल
गिलो गिलो हेर त,
कहाँ लुकायो यिनले?
चोरको त बेहोरै छैन कि।
पैसा चोर्न त भएन नि गाँठे, कस्तो
मसँग कहाँ हुनु?
अब कहाँबाट दिनु मैले?
ठुक्क मेरो भाग्य।
तेरो होइन काइला, हाम्रो चाहिँ भाग्य भन्न। त्यो सापट्टि काका भनौँ त ड्यागाले हामीलाई लछार र पछार गरेर बाङलाङ र बुङलुङ कुटेर गलत चल्न लाग्दाखेरि बङ्गलङ्गी बङ्गलङ्गी गरेको हात त बोक्रेको गल्तीमा झ्याप पारिहाल्यो। अब सँग घर चाहिँ चोर घर चाहिँ बुढाको छ, अनुहार चोरको नभए पनि अलिअलि सिकिसकिएछ।
त्यो साफ पट्टी भन्ने छ नि, त्यसलाई त हेर चुल्ठे, मलाई यस्तो यस्तो दिन मन थियो। तिनीहरूले गरेको व्यवहार सम्झिँदा त मलाई गाडी नै हाइजेक गर्न मन थियो, तर यसैमा भए पनि चित्त बुझाइयो। एकछिन एकछिन
थुक्क नलागेको तिमीहरूलाई अलिकति लाज शरम लाग्दैन? तिमीहरू जस्ता युवाले देशको लागि समाजको लागि के के गरिसके, तिमीहरू चाहिँ सधैँ अर्काको चोर्दै लुट्दै हिँड्ने। अब मान्छेले पैसा के कामको लागि बोकेका हुन्छ, तिमीहरूले गरेको गल्तीले अरूमाथि के असर पर्छ त्यो तिमीहरूले कहिले सोच्नु पर्दैन? थुक्क बेलैमा सुध्रिने भए सुध्र, पछि नत्र नराम्रोसँग बिग्रिन्छौ।
ए चुल्ठे, ठुलै पो गल्ती गरियो क्या हो?
है
चम्चिरी काकीले त नराम्रोसँग भन्नुभयो त।
अब त्यति धेरै ठुलो गल्ती पनि होइन हुन त, तैपनि चिनेकै गाडी हो, चिनेकै मान्छे बोक्रे, तर पैसा अलि धेरै छ, के गर्ने के गर्ने यार।
तिमीहरू यता हो त, यता
हजुर यता
के आइ लाग्यो होला यो?
हेर चुल्ठे, यो पर्स यो पैसा त्यही बोक्रे बानको हो क्या, त्यसलाई लएर फिर्ता दिन्थ्यो।
है ए अँ
म त कस्तो उदार दिल भएको मान्छे छु कि यार।
हो र, यसो गरौँ त, यो चेसिया खाने खर्च चाहिँ राखेर दिउँ नि त।
अँ अँ हे तेरि यो 150 त त्यसले मागेपछि दिइहाल्छ नि, के ठुलो कुरा, यहीँ राख्दैन, लगेर दिइहालौँ। जाम जाम।
तेरो नि यस्तो दिमाग आउँछ र?
हे म उदार दिल भएको मान्छे।
उदार हो।
जो
सब एक से एक छन्, सबै लुच्चा फट्टा ठग। झन् बेरोजगार भए, अब रोजगारी दिनु पर्यो भनेर त्यत्रो माइक्रो बस किने है। अह, तर कोही आफ्नो कामप्रति वफादार छैनन्, सबै ठग्ने मात्रै। त्यही भएर मैले अब त्यो माइक्रो बस बेचिदिन्छु भनेर ध्रुवलाई फोन गरेँ, खै अहिलेसम्म आइपुग्या होइन।
नमस्कार कति आमा, म आइहालेँ नि।
ए आयो। अब त्यो माइक्रो बसलाई खुरुक्क रिकन्डिसन हाउसमा लगेर बेचिदिने, पैसा मलाई भोलि छाडी पर्सि हातमा पर्नुपर्छ।
हस् आमा, भइहाल्छ नि।
कसलाई ठग भनेको? के को ठग भनेको? के को इमान्दारी, के को वफादारी? ए प्यासेन्जर बस्ने सिटमा आफै बसेर हेर्ने, त्यहाँ के के भइरहेछ गतिविधि आफै निहाल्ने, कानुन विपरीत मान्छे को छ भनेर आफैले भन्ने, अनि गाउँका मान्छेलाई ठग। तपाईँको हामीले के ठग्यौँ? अझ पनि तपाईँको सामन्ती पारा गएको छैन। इज्जत इमान्दारसित काम गर्न पाइन्छ, तपाईँका जस्ता काम हजारवटा पाइन्छ। कि कसो दुर्गे?
हो नि।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.